नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा चाहिँ अहिलेको लागि भने हामी चाहिँ कस्तो कारणले, वास्तुको कारणले पनि मानिसको जीवनमा विवाह ढिलो हुन्छ, वास्तु समस्याहरू के के हुन्, यो विषयमा चाहिँ थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हामीले अपलोड गरेको भिडियोहरू तुरन्त तपाईँले हेर्नको लागि र त्यसबाट चाहिँ धेरै जीवन उपयोगी कुराहरू हेर्नको लागि र जीवनलाई अलिकति चेन्जेसहरू गर्नको लागि कुरा गरौँ। जस्तै विवाह, हामीले धेरै समस्याहरू देखिरहेको हुन्छौँ। विवाहको लागि चाहिँ एकदमै कुण्डली पनि राम्रो छ, सबै चिजहरू राम्रो छ, मान्छे पनि सबै कुरामा फिट हुनुहुन्छ, तर विवाह ढिलो भइरहेको छ। चिना हेराउन जाँदाखेरि पनि के हुन्छ भन्दाखेरि सबै कुराहरू राम्रो छ, तर के कारणले चाहिँ अड्किरहेको छ, त्यसको मुख्य कारण भनेको वास्तु पनि हुनसक्छ। यो कुरामा थोरै कुराकानी गरौँ। जस्तै वास्तु मिलेन भने त्यसमा पनि विवाहमा पनि ढिला समस्याहरू हुन सक्ने सम्भावना हुन्छ। अब यसलाई कसरी हेर्ने त भन्ने कुराहरू हुन्छ। जस्तै लेडिजहरू सुत्दाखेरि अथवा जेन्ट्सहरू सुत्दाखेरि चाहिँ पश्चिमपट्टिको डिरेक्सनमा गएर सुत्नु भएको छ भने, पश्चिमपट्टिको रुममा गएर सुत्नु भएको छ भने हैन, यसले विवाह ढिलो गराइदिन्छ। पश्चिमपट्टिको रुममा गएर सुत्नु भएको छ, अझ त्यो रुममा चाहिँ टोयलेटको भित्ता चाहिँ एट्याच छ भने चाहिँ के हुन्छ, झनै ढिला हुने भयो। अब यसलाई हामीले विभिन्न चेन्जेसहरू गर्न सकिन्छ। के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ पूर्वपट्टिको डिरेक्सनमा सुत्नु पर्यो, पूर्वपट्टि रुमको अथवा दक्षिणपट्टिको रुममा सुत्नु पर्यो। त्यस पछाडि सिरानी पनि पूर्वपट्टि अथवा दक्षिणपट्टि पारिदिनु पर्यो र त्यो सुत्ने रुममा चाहिँ तपाईँले चाहिँ कलर कम्बिनेसन पनि राम्रो बनाउनु पर्यो। जस्तै कलर कम्बिनेसन गर्दाखेरि जस्तै घिउ कलरको कलरहरू, व्हाइट कलरको चाहिँ कलरहरू होइन, अनि हल्का रेडहरू, यस्ता टाइपको कलरहरू राखिदिनु भयो, गरिदिनु भयो र त्यस रुममा सुत्नुभयो, पूर्वपट्टिको डिरेक्सनमा पूर्वपट्टि नै सिरानी गरेर सुत्दिनु भयो भने के हुन्छ भन्दाखेरि त्यो समस्याहरू हटेर जान सक्छ। यस्ता समस्याहरूमा धेरै परिरहनु भएको छ, धेरै केसेसहरू पनि देखिरहेको छु मैले। चिना देखाउँदाखेरि ज्योतिषजीहरूलाई सबै कुराहरू ठिक छ भनिदिनुहुन्छ, तर के हुन्छ लास्टमा गएर कुराहरू बिग्रिन सक्ने सम्भावना हुन्छ। सबै कुराहरूमा फिट छ, कुराहरू लास्टमा गएर बिग्रिन्छ। यो वास्तुको कारणले हुनसक्छ। यति कुराहरूलाई तपाईँले चेन्ज गरेर लानुभयो भने त्यसको केही समय पछाडि तपाईँले रिजल्ट पाउनुहुनेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी पनि कुनै समस्याहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको प्रतिक्रिया हामी तुरुन्तै दिनेछौँ। र ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी डाइरेक्टली रूपमा मलाई भेट्न चाहनुहुन्छ भने र कुनै पनि परामर्शहरू वास्तुशास्त्र सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने चाहिँ हामीले तल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ र वेबसाइटहरू पनि प्रोभाइड गरिसकेका छौँ, ओपन गर्न सक्नुहुन्छ। हजुर, आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।